भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो?
सामाजिक सञ्जालको जमाना छ, जे जे कुरा चाहिँ बजारमा बिक्छ तात्कालिक रूपमा त्यही कुरा चाहिँ हामी गरिरहेछौँ।
नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ।
म भए यो पार्टी ठिक हुन्छ, म बिनाको यो पार्टीको के अर्थ? हामी कलेक्टिभ कुरा गर्न छोड्यौँ, पार्टीको कुरा गर्न छोड्यौँ।
सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने। हाम्रो पनि गल्ती छ, तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन?
अब यो कुलिङ पिरियड सर्वसम्मतिबाट उपसमितिबाट अगाडि बढ्या हो, त्यसमा नेपाली काङ्ग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनै पर्छ। अरू जुन महत्त्वपूर्ण भूमि विधेयक लगायत अरू महत्त्वपूर्ण विषयवस्तु छ त्यसमा समग्र छलफलबाट मात्रै एउटा निष्कर्षमा पुग्न सकिन्छ। एकलौटी त्यसमा चाहिँ लाद्ने कुरा चाहिँ स्वीकार्य हुन सक्दैन।
भूमि सम्बन्धी विधेयक के हतार छ? किन आजको भोलि नै पास गर्नु पर्यो? के कारण पर्यो? किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ।
राज संस्थाको प्रतिनिधिका रूपमा राजा र लोकतन्त्रको प्रतिनिधिको रूपमा आफूलाई राखिराखेर राजा र मेरो गर्दन जोडिएको छ भनेको कुरोलाई अपव्याख्या दरबारले नगरेको भए, दुईटा गर्दन सँगै जोडिएको छन् अर्थात् सँगसँगै सहयात्रा गर्नुपर्ने छ भन्ने कुरालाई दरबारले आत्मसात गरेको भए, सँगै जोडिएको गर्दनमा एउटा गर्दनलाई प्रहार गरिरहँदै गर्दा अर्को गर्दन कुनै दिन छिनालिन सक्छ भन्ने कुरालाई दरबारले बुझेको भए, आज नागार्जुनको डाँडामा बसेर यो लोकतान्त्रिक गणतन्त्रलाई हेरिरहनु पर्ने अवस्था नेपालको राज संस्थाले नआउन सक्थ्यो। बीपीलाई नबुझ्नुको परिणाममा एउटा जङ्गलको कुनामा गएर नेपालको राज संस्था थन्कियो। यो बेलामा परिस्थितिको अत्यन्तै प्रतिकूलता र जटिलताको बीचबाट एउटा गठबन्धनको सरकार बनेको छ। यो सरकारको सफलता हाम्रा फरक मतहरूको बीचको साझा मतबाट बन्ने हो। एउटै दलभित्र पनि दुईटा तिनवटा दृष्टिकोणहरू हुन्छन् भने स्वाभाविक छ। दुईटा भिन्न पृष्ठभूमिबाट आएका नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रतिस्पर्धा पनि छ, सहकार्य पनि छ, फरक मत पनि छ र यसको बीचबाट साझा मतको खोजी गर्नु छ। त्यसैले यो बेलामा आजको तिथिमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट अपिल गर्नु पर्यो भने अहिले हाम्रा बीचमा उत्पन्न हुँदै गरेको समस्या दुईटा कुराको सन्दर्भमा हामी फरक विचारमा छौँ। यो दुईटै कुराको हल हाम्रो आग्रहलाई केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूले गम्भीरता राख्नुपर्छ। एउटा यो राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बीचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
अर्को विषय पनि सँगैमा आग्रह गर्नुपर्ने विषय छ, अध्यादेश आउँदै गर्दा संसदमा आइसक्दा त्यसले 60 दिनको बाध्यात्मक व्यवस्था बमोजिम प्रतिस्थापन विधेयक ल्याउनका लागि पहिलो बैठकबाटै स्वीकृत भएर जाने व्यवस्था जस्तो विधेयकमा हुँदैन। भूमि विधेयकको सन्दर्भमा अहिले अलि बढी हतारो गर्न खोजिएको, मन्त्रीजीले हतारो गर्न खोजेको, पछिल्तिर प्रधानमन्त्रीजीको पनि चाहिँ सायद समर्थन रहेको हो कि भन्ने खालका हाम्रा बुझाइहरूलाई प्रधानमन्त्रीजीले गम्भीरतापूर्वक लिनुपर्छ। भूमि विधेयक पारित हुनुपर्छ, तर भूमि विधेयक पारित गर्ने भन्दै गर्दाखेरि संसदमा हतारोमा ल्याइराखेर लटरपटर गरिराखेर हुँदैन। गहन छलफल गरेर, संवाद गरेर, समितिमा लिएर गइराखेर हाम्रा विमतिहरूलाई पनि घटाएर हामी दुईटा दलको बिचकै विमतिलाई घटाइसकेपछि अरू दललाई पनि कसरी गाँच्न सकिन्छ, गाँच्ने प्रयास गर्नुपर्छ। यो दुईटा कुराको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आज सार्वजनिक रूपमा अपिल पनि गर्नु छ, आग्रह पनि गर्नु छ, सरकारलाई सफल पनि बनाउनु छ। तर सफल बनाउने शर्त भनेको जे आउँछ त्यसैलाई चुप लागेर जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली कांग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन। नेपाली कांग्रेस पार्टी छलफल गर्छ, बहस गर्छ, विमति राख्छ, फेरि सँगसँगै सहमति र सहकार्य गरेर जान्छ। त्यसैले यो विषय आजको मितिमा बीपी कोइरालाको स्मृति गर्दै गर्दा बीपीले फरक मतहरूको बीचबाट, फरक विचारहरूको बीचबाट संसदीय लोकतान्त्रिक प्रणाली नेपालका लागि परिकल्पना गर्नुभयो। त्यो बाटो नै अन्ततः आज सबैका लागि, कम्युनिस्ट आन्दोलनको लागि पनि, अन्य सबै शक्तिका लागि पनि एउटा हिँड्ने साझो बाटो भएको छ। त्यो भनेको आफ्ना विमतिहरूलाई टेबलमा राख्ने, बहसमा राख्ने, छलफल गर्ने, त्यसबाट संश्लेषण गर्ने, विश्लेषण गर्ने र एउटा धारणा लिएर राखेर जाने हो। त्यसैले आजको मितिमा नेपालको समुन्नतिको लागि चाहिँ यो विषय नै प्रधान विषय हो।
बीपीको अन्तर्राष्ट्रिय छविको कुरा गर्ने भए हामी गरिरहेका छैनौँ। भारतसितको उहाँको आफ्नै बेग्लै सम्बन्ध, त्यो कस्तो सम्बन्ध भने भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँ होमिनु भएको थियो र हजारीबाग जेलमा उहाँ जेल पनि पर्नुभयो र त्यो जेलमा तपाईँको भारतको प्रथम राष्ट्रपति भनौँ न राजेन्द्र प्रसाद पनि हुनुहुन्थ्यो। बीपीलाई क्यान्सरको शङ्का गरे डाक्टरहरूले, अनि राजेन्द्र प्रसादजीले टाटा क्यान्सर हस्पिटलमा चिठी लेखेर पठाएको र उहाँ जब हजारीबागबाट छुटेर आउनुभयो, पटना उहाँको साथी कहाँ आउनुभयो, त्यो दिन एउटा टेलिग्राम आयो। त्यो टेलिग्राम कृष्णप्रसाद कोइराला बीपीको बुवा बित्नुभयो भन्ने टेलिग्राम आयो त्यही दिन। तर उहाँ अविचलित भइकन आफ्नो कार्यमा लागिरहनुभयो र उहाँलाई के लागेको थियो भने जबसम्म भारतलाई हामीहरूले स्वतन्त्रता प्राप्त गर्न सक्दैन भारतले, तबसम्म चाहिँ नेपालमा प्रजातन्त्र आउनलाई गाह्रो छ भन्ने कुरा उहाँको मनमा थियो। उहाँले धेरै ठाउँमा लेख्नु पनि भएको छ, यो कुराहरू बोल्नु पनि भएको छ। त्यसरी बीपीले आफ्नो कार्यकाल बिताउँदै जानुभयो। अब त 43 वर्ष बितिसकेछ। सम्झिँदा त धेरै कुराहरू सम्झिन्छ। उहाँको अन्तर्राष्ट्रिय छवि भारतको त भने मैले, सगरमाथा हाम्रो हो भनिकन सगरमाथाको गर्ने पनि बीपी नै हो, चाइनासित गएर छलफल गरिकन चाइनालाई कन्भिन्स गर्ने। र तपाईँ धेरै साथीहरूलाई थाहा नहुन सक्छ, त्यो बेला साउथ एसिया, मिडल इस्ट कुनै पनि कन्ट्रीले इजरायललाई मान्यता दिया थिएन, भारतले पनि दिया थिएन, कुनै पनि कन्ट्रीले दिया थिएन। बीपी कोइराला पहिलो, यो नेपालको पहिलो व्यक्ति हो जसले इजरायललाई मान्यता दिएको, तपाईँहरूले सम्झिनुहोला। त्यो बडा इन्ट्रेस्टिङ छ। त्यो धेरै विवाद, माने भारतले पनि विवाद गरेको छ त्यो बेला किन दिएको भनेर, तर उहाँले अडिग भएर आफ्नो कुराहरू भारतसित राखेको उहाँले बताउनु भएको छ हामीहरूलाई। अब र बीपीलाई बिर्स्यौँ त हामीले, भन्दाखेरि होइन, हामी अहिले कोलिएसन गभर्मेन्ट, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि कोलिएसन गभर्मेन्टमै हामीहरू चलाउनुपर्छ, अर्को उपाय छैन। तर प्रजातन्त्रका कोर भ्यालुज जुन हुन्छ त्यो कोर भ्यालुज हामीहरूले नेपाली कङ्ग्रेसले समातेको छ कि छैन भन्ने कुरा नै मुख्य विषय हो। मलाई कता कता लाग्छ त्यो चाहिँ त्यतातिर हामीहरू चुकिरहेका छौँ कि भन्ने मेरो मान्यता हो। तपाईँहरूलाई सम्झना होला, बीपी प्रधानमन्त्री हुँदाखेरि कम्युनिस्टहरूको जम्मा 4वटा मात्रै सिट थियो संसदमा, 17वटा सिट तपाईँको गोर्खा दलको थियो, बाँकी सबै नेपाली कङ्ग्रेसको थियो। त सरकार त 2/3 भन्दा धेरै भयो। त बीपीले मदनमणि दीक्षितलाई के भन्नु भने म अलिअलि मद्दत गर्छु तपाईँलाई, सरकारलाई क्रिटिकल भएर तपाईँहरूले लेख्नुहोस् है भनेर भन्नुभयो। हेर्नुहोस्, अब बीपीले भने त्यो कुरा सम्झिनुहोस् तपाईँहरू, उहाँले लेख्नुहुन्थ्यो सरकारका क्रिटिकल कुराहरू, बीपीका क्रिटिकल कुराहरू उहाँले लेख्नुहुन्थ्यो। अहिले केही कुरा क्रिटिकल आयो भने के अवस्था छ तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ? त हामी बीपीका अनुयायी हौँ भन्ने प्रश्न त्यहाँ उठ्यो। दोस्रो कुरा, अघि प्रकाशजीले पनि भनेर जानुभयो, कुलिङ अफ पिरियड। हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसी कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिटमा मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्। अहिले कल्पना नगरौँ, अहिले नेपाली कङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनिकन। तपाईँलाई बताउँ के भयो, लोअर हाउसले माने प्रतिनिधि सभाले पास गर्यो, हामीहरूले पास गऱ्यौँ, अप्पर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो, हामीहरूले 2 दिन रोक्यौँ। अनि नेपाली कङ्ग्रेसको चिफ विपले विप लगाउनु पर्यो, अनि हामीहरूले उपाय छैन, हामीसित विप लागिसकेपछि हामीले गर्नै पर्छ। अब कुन विषयमा हामीहरूले गर्ने, कुन विषयमा नगर्ने, किन विप लगाएको भन्ने कुरा हामीहरूले गर्ने, प्रश्न गर्ने कि नगर्ने यो कुरा। यो मुद्दा यो त खैर कोर्टमा जान्छ जान्छ, त्यति कुरा नेपाली कङ्ग्रेसका चिफ विपलाई थाहा छैन, लगाउनु हुन्थ्यो विप। यो सिरियस अत्यन्त गम्भीर विषयहरू छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्यालुजमा एमाले हामीहरूलाई एट्याक गरिरहेको छ, हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो आज, त्यो बुझौँ हामीले। निर्वाचन प्रणाली यस्तै छ, गरौँ, प्रधानमन्त्रीले जे भन्नुभयो त्यही मानौँ, प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही मानौँ भनेर हिँड्नुहुन्न थियो बीपी। संवैधानिक परिषदमा त्यसरी हुँदैन थियो। भूमि सम्बन्धी विधेयक आयोगमा जान्थ्यो। भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री, एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लगाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो? नेपाली कङ्ग्रेस विचारमा कमी छैन, तर नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा जबसम्म हामी अड्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। यी समस्याहरूको निराकरण नेपाली कङ्ग्रेसको नेतृत्ववर्गले गर्न जरुरी छ। म त सभापतिजी जानुहुन्न भनेरै बस्नु होला भन्ठानेको थिएँ, तर बस्नु भएन, अब त्यो उहाँको जरुरी कामले जानुपर्ने भयो। तर यो कुराहरूलाई हामीहरूले मनन गर्न जरुरी छ। आज बीपीको 43औँ जन्म जयन्ती स्मृति दिवस, त्यो स्मृति दिवसमा बीपीले भनेका कुराहरू र आज गर्नुपर्ने कुराहरू हामी जो बीपीका अनुयायीहरू यता बस्नुभएका उता बस्नुभएका हामीहरूले गर्नुपर्ने नेपाली कङ्ग्रेसका कोर भ्याल्युजहरूलाई हामीहरू नछोडौँ। त्यो छोड्ने बित्तिकै नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। अब बीपी भएको भए त उहाँले त जनमत सङ्ग्रहमा कम्युनिस्टहरू आउनुभएको थियो, मिल्न हुँदैन भनेर भन्नुभएको थियो, हामी मिल्दैनौँ तिमीहरूसित भनेर मनमोहन दाईलाई भन्नुभएको, मनमोहन अधिकारीलाई। म त राम्ररी सम्झिन्छु त्यो कुरा। मिल्नु भएन। सबैले भने, किसुनजी, गणेशमानजी, गिरिजाबाबु सबैले भन्नुभयो, कम्युनिस्टहरूले त भने भने जनमतसङ्ग्रह स्वीकार्न हुँदैन भनेर। बीपीले मान्नु भएन, जनमतसङ्ग्रह स्वीकारियो। उहाँ विचारकोमा अडिग हुनुहुन्थ्यो, कसैको भर लैलैमा लागेर हिँड्नुहुन्न थियो। भोलि मैले पद पाउँछु पाउँदिनँ, राजासित कस्तो छलफल हुन्छ, उहाँलाई त्यो मतलब थिएन।
के मतलब थियो भने नेपाली जनताले प्रजातन्त्रको स्वाद पाउँछन् कि पाउँदैनन् भन्ने थियो। हामीहरूले पाएका त छौँ, त यसलाई बीपीका विचारहरूलाई, कोर भ्यालुजहरूलाई, नेपाली कङ्ग्रेसका कोर भ्यालुजहरूलाई बचाएर हिँडौँ। यही कुराहरू राख्दै यो बीपी स्मृति सहकारी अस्पताल जो हामीहरूले कुनै कल्पना गरिकन खोलेका थियौँ, अगाडि बढ्दैछ। जति तपाईँ हामीहरूले सोचेका थियौँ त्यो हुन सकेको छैन। त्यसमा मेरो पनि कमी कमजोरी हो, म छैन भन्दिनँ, किनभने पहिलो अध्यक्ष मै थिएँ। यसलाई कसरी बनाउने, उमेशजी हुनुहुन्छ, सुधाकरजी हुनुहुन्छ, तपाईँको डाक्टर केसी हुनुहुन्छ, हामीहरू बसेर एकचोटि छलफल गर्छौँ। तिक्तताहरू धेरै बढेको छ, त्यो तिक्ततालाई पनि हामीहरूले मिटाउँदै अगाडि बढेर बीपी स्मृति सहकारी अस्पताललाई अझ राम्रो र अघि भर्खरै हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो यो अस्पतालले त हामीहरूलाई सुझाव दिन पनि पर्छ भनेर जुन भन्नुभयो त्यो अत्यन्तै सान्दर्भिक कुरा उहाँले भन्नुभएको छ। यसमा जुन मेम्बर्सहरू हुनुहुन्छ अत्यन्त गहकिला मेम्बर्सहरू हुनुहुन्छ, फेरि आफ्नो आफ्नो क्षेत्रमा यस्तो विचित्रको छ, तर हामीहरूले नसकेको हो, यसलाई हामी सुधार्छौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।